दाजु नमस्ते।
नमस्कार नमस्कार।
ए, तपाईँसँग मेरो आज संजोगवश भेट भयो। तपाईँको कुरा मैले धेरै पहिलेदेखि पनि सुनिरहेको थिएँ। तपाईँसँग एकदम अविच्छिन्न कला छ भन्ने कुरो मैले बुझिरहेको छु। तपाईँको पात पातले पनि पुरै तपाईँले जस्तो सुकै गीत पनि बजाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ भन्ने कुरो मैले सुनिरहेको छु। तपाईँको यस्तो कलालाई देखेर म तपाईँलाई फलो गर्दै पिछा गर्दै गर्दै तपाईँ कहाँ आइपुगेँ। हजुरको नाम के होला यसो भनिदिनु पर्यो।
मेरो नाम श्यामबहादुर नेपाली।
हजुरको घर कहाँ होला?
मेरो घर सिन्धुपाल्चोक जिल्ला।
ए, हाल अहिले कहाँ बस्नुहुन्छ?
हाल यो काठमाडौँ स्वयम्भूमा बस्छु।
ए ठिक छ, त्यही स्वयम्भूकै क्रममा तपाईँ हाम्रो भेटघाट हुन पुगेछ आज होइन। तपाईँले के के गीतहरू बजाउन सक्नुहुन्छ एउटा पातबाट?
यस्तो सुनेको गीतहरू सबै आउँछ।
ए, सबै गीतहरू आउँछ। जस आफूलाई आउने गीतहरू, जस आफ्नो मनमा गुनगुनाउने गीतहरू सबै बजाउन सक्नुहुन्छ है?
बजाउँछु।
ल, त्यसो भए चाहिँ हजुरको कला यसो सुनौ न। हजुरको यस आजभोलिको गीत एकदमै चलेको चौतारीको बर यसो हजुरकोबाट पातबाट यसो जाओस् न त।
त्यो पातलाई पनि देखाइदिनु न।
पात देखाउनु पर्यो।
आहा, यति मिठो गीत, आहा, सायद यो गीत यति मिठो आनन्द आयो कि मलाई सुन्दा पनि होइन। त्यो मैले गीत सुन्दा भन्दा पनि यो पातको यसको यो मिठासपन कति दामी तरिकाले, आहा, यस्तो गीत कि सुनिरहनु जस्तो लाग्यो मलाई। अरू गीतहरू केही छ कि यसो अरू गीतहरू पनि सुन।
आरुको पात भन्नु न, अरू।
एउटा गालामा चुटुके भन्ने गीत बनाउँछु नेपालीको।
ल ठिक छ।
गालामा चुटुक्कै।
आहा, कति मिठो गीत बजाइदिनु भयो। तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ यो के को पात हो भनेर। यो यही रुखको आरुको रुख हो, आरुको पात हो यो। तपाईँहरूले कुनै जादु गरेर गाएको पनि होइन, उहाँको एउटा कला रहेछ, एकदमै खतरा खतरनाक कला। एकदमै गीत सुन्न पाइयो एकदमै होइन।
गोर्खा मन काम नबोल्नु।
तपाईँ ल ठिकै छ, अर्को एकजना साथीले भनिहाल्नुभयो गोर्खा मनकामना। ल उहाँ गोर्खा मनकामना गाइदिनु हुन म अनुरोध गर्दछु। आहा, धेरै धेरै बधाई छ तपाईँलाई, यति मिठा मिठा गीतहरू सुनाउनु भयो। अब फेरि आगामी बसाइमा हाम्रो फेरि गीतहरू सुन्ने क्रम गर्दै गरौँला भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ है।
हस् त, धन्यवाद।
ल, thank you.